सबैलाई अनुरोध छ कि यो भिडियो हेरेर जतिजनाले वाच गर्नुहुन्छ अनि हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै यसलाई तपाईहरुले यसलाई सेयर गरेर मुख्यमन्त्रीहरूसम्म, मन्त्रीहरूसम्म, गृहमन्त्रीहरूसम्म पुर्याइदिनु होला, यो अनुरोध गर्न चाहन्छु। जतिजना हेर्दै हुनुहुन्छ यहाँ सबै हेर्नु होला। सबैजनालाई नमस्कार। आज धेरै दिनपछि तपाईहरुसँग लाइभ आएको छु प्रत्यक्ष। त्यस्तो भन्ने मौका पनि भएन लाइभ आउँछु भनेर, अलिकति परेशानी धेरै भयो। यतिखेर ज्यान चाहिँ अत्तरिया हरैया शिविरमा छु। यता यो हरैया शिविर उठाउने भन्ने विषयमा मैले तपाईहरुलाई पहिले पनि हाउरी आएको बेला यसको फोटोहरू सबै तपाईहरु समक्ष अपलोड गरेको थिएँ। र एक्चुअली तपाईहरु सबैलाई अनुरोध छ कि यो भिडियो हेरेर जतिजनाले वाच गर्नुहुन्छ अनि हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै यसलाई तपाईहरुले यसलाई सेयर गरेर मुख्यमन्त्रीहरूसम्म, मन्त्रीहरूसम्म, गृहमन्त्रीहरूसम्म पुर्याइदिनु होला, यो अनुरोध गर्न चाहन्छु। जतिजना हेर्दै हुनुहुन्छ यहाँ सबै हेर्नु होला। जतिजनाले हेर्दै हुनुहुन्छ, म यहाँको स्थानीय बासिन्दाहरू, सुकुम्बासीहरूसँग तपाईँहरूसँग कुराकानी गर्न लैजाँदैछु। यहाँ जति पनि छन् यस हरैया शिविरका दुखी जनताहरू, पीडित जनताहरू, जसको एक धुर पनि जग्गा छैन, उहाँहरूले चाहिँ आवाज उठाइराख्नु भएको छ कि हामीले जग्गा दिने, हामीले व्यवस्था गर्ने मान्छेसँग हामी जान्छौँ भनेर। तर यहाँका केही हुकुमबाजीहरूले भनेपछि यो पार्टीहरू आएर दिनका दिन जनताहरूलाई लडाउने काम गरिराख्नु भएको छ। म एउटा कलाकार भएको नाताले मात्र होइन, म एउटा पत्रकार भएको नाताले पनि तपाईँहरू समक्ष यो जनताहरूको आवाजलाई तपाईँहरू समक्ष पुर्याउनका लागि लागि परेको छु। र मलाई आशा छ यहाँहरूले मेरो यो कदमलाई पुरा गर्नुहुनेछ, मैले चालेको पाइलामा साथ दिनुहुनेछ भन्दै म यति बेला हामीसँग यहाँ हुनुहुन्छ हरिना बोहरा हुनुहुन्छ हरैया शिविरको 2000 कति सालदेखि, 2061 सालदेखि यो शिविरमा बसिराख्नु भएको छ। यो शिविरमा दुःख गर्दै कष्ट गर्दै आइराख्नु भएको छ र अहिले पनि उहाँहरूलाई अर्को ठाउँमा व्यवस्था गर्छु भन्दाखेरि पनि यहाँको अरू जनताहरूले जान दिइराख्नु भएको छैन। जनताहरू बालबच्चा लिएर या नाङ्गा भोका मरिरहेका छन्, कोही रोडमा सुतिरहेका छन्, कोही बाटोमा सुतिरहेका छन्, बस्ने व्यवस्था छैन, खाने लुगा छैन, लाउने लत्ता छैन, सुत्ने ठाउँ छैन। यो जिम्मेवारी कसले पुरा गर्छ, यो कसको टाउकोमा आइपर्ने हो, यहाँहरू सबैले सोच्नुपर्ने विषय हुन्छ। यति बेला म हाम्रो हरिना बोहराजीसँग केही कुरा गर्न चाहन्छु। तपाईँको भनाइ हाम्रा मुख्यमन्त्रीहरूलाई, हाम्रा यो देशका ठुला ठुला नेताहरूलाई के भन्न चाहनुहुन्छ यो विषयमा आफ्नो भनाइ भनिदिनु होला। नमस्कार नमस्कार।
यो कुरा अब हजुर नमस्कार छ। यहाँको यो कैलाली यो सुदूरपश्चिमको 9 जिल्लाको के भन्छ तिलक भट्टज्यूलाई, त्रिलोचन भट्ट सरलाई यो हाम्रो यो शिविरको यो दलाल पक्षको यो उठाउने कुराहरू यो 2061 सालसम्म बस्दै आएका हामी सुकुम्बासी अहिले यो 74 सालसम्म 75 सालसम्म हामीलाई उठ यहाँबाट आयो के भने कहिले धुर्चुन्ना जाऊ, कहिले काहीँ जाऊ, कहिले काहीँ जाऊ भन्ने कुरो यहाँ अगाडि लिएका छन्। यो कुरो पुरा सारा सबैले के भने सरकारले जिम्मा लियो भने हामी जान्थे भन्ने कुरो हामीले लिएका छौँ। अब के भनौँ, दलालले गरेको व्यवस्थामा यो सही हो कि झुट हो कि यो के हो कसो हो? अब दलालले त के भने दलालको कुरो त कसरी गरौँ, पहिले यो राज्यले के भने हामीलाई जिम्मा लिनु पर्यो। हामी राज्यले जिम्मा लियो भने हामी जानलाई तयार छौँ। यो राज्यले जिम्मा लिन्छ भनेपछि हामी जान्छौँ, भोलि के भने जान्छौँ, पर्सि जान्छौँ, निपर्सि जान्छौँ, यो जीवन खाली गर्छौँ। यो राज्यले जीवन के भने हामीलाई के भने खबर के भने लिँदैन, जिम्मा लिँदैन। हामीलाई तिमी जहाँ जान्छौ जाऊ भन्यो भने हामीले जाने कहाँ हो, हामी आन्दोलन बाटामा लाग्छौँ। भोट दिनदेखि हामीले दिनौँ, हाम्रो भोट प्यारा हुने, त्यसमा चाहिँ हामी तिता हुने छौँ भनेपछि हामी रोडमा उतार्नलाई तयार छौँ। यो एकजनाले भन्न बित्तिकै हामी रोड त्यो काहीँ कहिले ढुनेझरी त्यो के अरे त्यो धुर्चुन्ना कहिले काहीँ कहिले काहीँ कहिले काहीँ हामी जाँदैनौँ। तर के भने सरकारले हामीलाई जिम्मा लिन्छ, हामी तिमीलाई दिन्छौँ भन्यो भने सरकारले यो राज्यले के भने घाँस बाँस कपासको ग्यारेन्टी गर, बाध्य जनजाति हली कुमाया सुकुम्बासीको हल गर, जग्गा कैको जोत्नेको घर कैको पुत्नेको भनेको 2061 सालको नारा तिनीरै हो।
हामीलाई घाँस बाँसको व्यवस्था हुनुपर्छ भन,
तिनी पार्टी उठाउन नाछन् भने त्यो राज्यले जिम्मा लिनु पऱ्यो, हामी जान्छौँ, जानलाई तयार छौँ।
हामीले घाम पानी नबनेर भोट दियौँ, अहिले हामीलाई यसो अल्पत्रमा पानी कहाँ छ तिनीहरू नेताहरू? हुन्छ, म यति बेला हरिना बोहराजीको मैले तपाईँहरू समक्ष केही कुराहरू राखिरहेको छु र एकचोटि तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो भिडियो जतिले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरेर हाम्रा मुख्यमन्त्रीहरूसम्म, यो देशका ठुला ठुला नेताहरूसम्म पुर्याइदिनु होला। यी अल्पत्र परेका जनताहरूको व्यवस्था कसले गर्छ? ठाउँ ठाउँमा सुकुम्बासीहरूलाई डोजर लगाएर उठाइरहेका छन् र यहाँको पनि स्थिति के हुन्छ? धेलामा छोराहरू मरिरहेका छन्, धेलामा श्रीमानहरू मरिरहेका छन्। यसरी दिनदिनै कतिलाई मार्ने हुन् यहाँका जनताले, कति मरेको आफ्नो श्रीमान मरेको कति हेर्ने हुन् र छोराछोरी मरेको कति हेर्ने हुन्। यो आवाज हाम्रो मात्रै होइन, थोपा थोपा मिलेर सागर बन्छ। यहाँहरू सबैजनालाई सहयोग गरिदिनु होला भन्दै यति बेला हरैया शिविरमा 2000 कति सालदेखि 2061 सालदेखि बास गर्दै आउनुभएकी अर्की हरैया शिविरकै बासी हाम्रो हिराबादी हुनुहुन्छ। उहाँले पनि आफ्नो भनाइ तपाईँहरू समक्ष राख्दै हुनुहुन्छ। यहाँको भनाइ के छ? अहिलेका मुख्यमन्त्रीहरूलाई के भन्न चाहनुहुन्छ? यो गृहमन्त्रीज्यूहरूसम्म पनि पुग्ने कुरा हो। घाँस बाँसको व्यवस्था कहिले गर्ने, घाँस बाँसको व्यवस्था कहिले गर्ने? हाम्रा घर झुपडीहरू तपाईँहरूका उडाइरहेका छन्, हावाले उडाउँछ भन्ने चिन्ता छ, घामले पोल्छ भन्ने चिन्ता छ, न यहाँ बिजुली छ न बत्ती छ, हामी रोडहरूमा भोक भोकै मरिरहेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार, म हिराबादी हो। कैलाली जिल्लाको शिरपुर गाविस अहिलेको नगरपालिका गोदावरी नगरपालिकामा हरैया शिविरमा बस्ती भइराखेको म हिराबादी। म यो भन्न चाहन्छु भने हाम्रो अहिलेको गठबन्धन सरकारका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, हामी चाहिँ एउटा यो हरैया शिविरको जग्गा जमिन किन्ने व्यक्तिले चाहिँ तपाईँहरूको हामी व्यवस्था गर्छौँ, हाम्रो जमिन खाली गरिदिनुहोस् भनेर भन्नुभयो। अनि हामीले मेरो सोचाइ के छ भनेपछि यदि एउटा व्यक्तिले व्यवस्था गर्छ भनेपछि खालि व्यक्तिको मात्र विश्वास हुँदैन हामीलाई, र यहाँका प्रतिनिधिहरूले पनि त्यसमा सपोर्ट गर्नुहुन्छ भने हामीलाई कुनै भनौँ आश्वासन दिनुहुन्छ भनेपछि हामी त्यो बाटोमा लाग्न तयार छौँ। यदि कसैले पनि हाम्रो भनौँ शान्ति सुरक्षा व्यवस्थाको लागि जिम्मा लिनुहुन्न भनेपछि हामी पनि अब एकजना व्यक्तिको पछाडि कसरी जाने भन्ने त्यही मेरो राय हो। हजुरसित निवेदन छ। र म अरू कुरा के भन्न चाहन्छु भने एउटा दलालको पछि गएर भोलि फेरि हामीले धोका पाउने काम भएपछि सरकारले जिम्मा नलिएपछि हामीले कसरी जाने? यहाँ पनि हरैया शिविरमा आधा हुकुमवासी आधा सुकुम्बासी भएर हुकुमवासीले चाहिँ हामी जान खोज्ने सुकुम्बासीहरूलाई पनि भनौँ यहाँ दुनियाँभरिको तिमीहरू दलाल यताउता भनेर हामीलाई चाहिँ गरिराखेका छन्। र हामीले के गरेपछि सही होला, सरकार समक्ष यो कुरा मुख्यमन्त्रीलाई र प्रधानमन्त्रीज्यू अनि जति पनि पदाधिकारी हुनुहुन्छ हजुरहरूले यो कुरा त्यहाँ आफैले सोचेर सल्लाह गरेर हामीहरूलाई भनौँ कुनै के भनौँ अब भनौँ सल्लाह पठाइदिनु हुन अनुरोध गर्दछु। हस्त नमस्ते।
हुन्छ, यति बेला म उहाँको भनाइ पनि तपाईँहरूले सुन्नुभयो। हरेक जनताको पीडा एउटै हो। तपाईँहरूलाई घाँस बाँस नभएपछि कस्तो अनुभव हुन्छ? एउटा आमालाई जहिले पनि आफ्नो सन्तानको नै पिर हुन्छ र नेपाल आमाको मन कसरी दुखिरहेको होला यति बेला तपाईँहरूले सोच्नु पर्ने बेला हुन्छ। यी सबै नेपाल आमाका जनता हुन्। हाम्रो एउटै आमा भनेको नेपाल हो। नेपालमा यस्तो स्थिति छ, नेपालीको पीडा नेपालीले बुझ्दैन भने बाहिर कसले बुझ्छ? यो तपाईँहरूले सोच्नुपर्ने कुरा हुन्छ। सबैलाई सोचको विषय हुन्छ। र मसँग जोडिनु भएको पत्रकार साथीहरू अथवा मेरो सामाजिक सञ्जालमा जति पनि साथीहरू हुनुहुन्छ सबैलाई यो भिडियो सेयर गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। र हरैया शिविरमा 61 सालदेखि नै बस्दै आउनुभएकी मेरो आफ्नै दिदी एउटा मगर समुदायमा बिहे गरेर, जनजाति समुदायमा बिहे गरेर यो शिविरमा बस्न बाध्य हुनुभएको थियो। र उहाँको अहिले छोरा बितेको पनि 9 वर्षको छोरा बितेको पनि अहिले यस्तै 3-4 वर्ष पुग्न थाल्यो। म उहाँको भनाइ पनि तपाईँहरू समक्ष राख्न चाहन्छु। यो ठुल्ठुलो नेताहरूलाई एउटा क्वेसनको विषय बनेको छ कि यो जनताहरूको जिम्मेवारी कसले लिने, यो विषयमा उहाँले के भन्नुहुन्छ, तपाईँहरू समक्ष उहाँको भनाइ राख्न चाहन्छु।
नमस्ते, म राजेश्वरी रोकाया हो। मेरो विशेष गरी खास कुरा के छ भनेपछि यो 7 नम्बर प्रदेशमा हाम्रो बास बसोबास गाँस बास शिक्षा रोजगार एउटा पार्टीले सरकारमा भएको व्यक्तिले गर्छु भन्ने अनि बहिष्कारमा क्रान्ति भूमिगत गर्ने लड्ने भन्ने पार्टीले नजानु हातखुट्टा काट्छु भन्ने अनि एक दुईजना महिलालाई पुरुष आएर विप्लवका कार्यकर्ताहरू आएर यहाँ धम्काइराख्ने, हाम्रा उठ भनेपछि उठ, हक भनेपछि हक, मुत भनेपछि मुत भनेर यसरी हामीलाई युज गर्ने, गल्लीका कुत्तासम्म बनाएर हामीलाई तिनीहरूले प्रयोग गर्ने, हामीले आफ्नो मनको वेदना खोल्न नपाउने, भन्न नपाउने, आफ्नो इच्छाले चल्न नपाउने, आफ्नो खुसीमा बाँच्न नपाउने यस्तो बन्धन गराएर हामीलाई यो शिविरमा थुनुवा गराइरहेछन्। यो अहिलेको त्रिलोचन भट्ट सर देख्नुहोला, सुनिरहनु भयो होला, अनि सूर्यबहादुर थापा, लेखराज भट्ट 7 नम्बर प्रदेशको मन्त्री, भनेपछि नगरपालिकाको उपमेयर, मेयर, सारा कुरा जति छन् यो 7 नम्बर प्रदेशमा रहेका मन्त्रीहरू राजधानी किन बनायो, यो धनगढीमा राजधानी किन बनाएको, हाम्रो गाँसबास ग्यारेन्टी नगर्नलाई हो। सरकार चुनावमा भोट माग्दाखेरि जनतालाई हामीले जनताको सरकार हो, हाम्रो सरकार होइन भनेर हामीलाई प्रचार गरेका थिए। तिमीहरूको बासबासको ग्यारेन्टी गर्छु भन्ने एउटा भोट माग्दाखेरि हामीलाई आवाज सुनाएका थिए। अहिले खै त हाम्रो आवाज काहीँ कसैले पनि सुन्न लागेको छैन, हाम्रो दुःख पीडा कसैले देख्न लागेको छैन। हामीलाई उठ, यो हाम्रो सम्पत्ति हो, छोडिदेऊ भनेर हामीमाथि पछाडि लागिरहेछन्। तर हामी कुरा बुझ्नमा जाउँ, एक दुईजना दिदीबहिनी हिँड्छौँ भन्दाखेरि दलाल हुन्, 5 लाख रुपियाँ खाइसक्यो, 10 लाख रुपियाँ खाइसक्यो भन्ने हाम्रो विरुद्ध भइरहेछ। हामीले कसैले 5-10 लाख रुपियाँ दिन्छ यस्ता महिलालाई? हामी घर बास नभएकालाई, हामी टुहुरा जस्तालाई, राणा बुढा महिलालाई कसले दिन्छ? 10 लाख रुपियाँ 5 लाख रुपियाँ दिए त हाम्रो भविष्य सुध्रन्थ्यो। नेताहरूले राजनीति गर्छन्, सारा बजेट आफूले पचाउँछन्, सारा ठाउँमा बाटो विकास गर्छन्। हामीलाई कसैले पनि सरकारले अहिलेसम्म हेरेको छ? कसैले सम्झिन्न? मेरो यो आवाज, मेरो यो गुनासो म यति सुनाउन चाहन्छु, राम्रोसँग सुनिदिनु होला। बोल्दा बोल्दा अलिकति स्वर पनि सुकिसकेको छ, अब छैन, के भनौँ अब। होस् त, मेरो यति हो, जानकारी फेरि गराउँछु अझै। भन
हुन्छ, यति बेला मैले राजेश्वरी रोकाएको भनाइ पनि तपाईँहरू समक्ष राखेको छु। यहाँहरूले आफूलाई जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। यो अनुरोध मैले बारम्बार गरिरहेको छु। र यति बेला यहाँ 61 सालदेखि नै बस्दै आउनुभएकी, यही शिविरमा बसेर आफ्नो श्रीमान गुमाउनु भएकी र एउटा नाबालिका, एउटा किशोरी, आफ्नो छोरी खाने खेल्ने उमेरमा आफ्नो छोरीलाई गुमाएकी एउटा नारी पनि यही हुनुहुन्छ।
भन्नुभयो नि
यहाँको शुभ नाम नारू नगरी हुनुहुन्छ। म उहाँको भनाइ पनि तपाईँहरू समक्ष राख्न चाहन्छु। उहाँको गुनासो के छ यो विषयमा यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यो हरैया शिविर लालपुरको गोदावरीको नम्बर, गोदावरीको नगरपालिकाको 7 होइन, 7 नम्बरको हरैया शिविरको कुराकानीलाई प्रसङ्गलाई जोडेको छु मैले। र यता हुनुहुन्छ हाम्रो नारू नागरी हुनुहुन्छ, उहाँको भनाइ पनि तपाईँहरू समक्ष राख्न चाहन्छु।
भन भन सबै भन्, तिम्रो के लाज न त भन्दिनँ, सुनिराख्ने हो नि उसमा त
भन,
अन्त यो बच्चाको पनि के काम रहेछ त यहाँ?
के छ हामीलाई यहाँ आपत यहाँबाट
जसो आउँछ त्यसो बोल्नु,
ल भन भने
नहाँस भने
को भन्दा
15 सालकी छोरी मरी, 35 सालको लोग्ने मर्यो। अहिले यतिसम्म यहाँ दुःख पीडा काटीबाट अहिले यहाँ दल कोही भन्ना छन् दलालीका पछाडि लागिबाट यसरी उतला छन्, कोही मादला उन्ना छन् विप्लव पार्टीका मान्छे।
त्यस्तो गर्छन् हामीहरू एक्ला नारी, एकल नारी
अब एक्ली नारी मान्छे, सानो बच्चा छ, यसरी डराउँछन्,
एक्लो महिलालाई धम्काउँछन्, डराउँछन् भन्नु
फकाउँछन्, डराउँछन्।
फकाउँछन्, डराउँछन् भन।
भन भन त्यहाँ मुख
रोडको बास हुने हाम्रो व्यवस्था कहिले गर्ने हो भन।
कहाँ भएछ हामी कहाँ जाने भन्।
रोडको बास हुन्छ, हामीले कहाँ जाने?
यहाँ चराले पनि के भन्यो घोल लगाउँछ रुखमा, चराले घोल लगाउँछ, घोल एक तानो मुखमा ल्याउँछ खाप्चामा, त्यो एउटा तानो चुच्चामा लिएर त्यो कटेरीलाई घोल बनाउनलाई टाइम लागन्छ, त्यो बच्चा हुर्काउनलाई टाइम लागन्छ भने हामीलाई त त्यो जैसा पनि हामी मान्छे छैन। हामीलाई भोटको बेलामा सबै राजनीतिका मान्छेले तिमीलाई भोट दिउँलो भने के भने हामीलाई भोट दियो, तिमीलाई हामी घाँस बाँस शिक्षा रोजगार दिउँला भन्ना, भोट सोट दिइसकेबाट तिमीलाई जिताइसक्यो भने हामीलाई बिर्सन्छ, तिमी नेपालका जनता होइन, के भने हामी तिमी दिन्न भन्ने जस्ता के भने कुराहरू यो कुरा ल्याउँछन् भने हामी पनि नेपालका नागरिक हौँ। यो नेपाल नागरिकले हामीले पनि गाँस बाँस शिक्षा रोजगार के भने त पाउनु पर्यो, पाउनु पर्यो। यो राज्यको निकासा हामीले पनि के भने पाउनु पर्यो। यो देशमा के भने भूमिहीन सुकुम्बासीले भूमि हामीले पनि पाउनु पर्यो। एउटा कि त के भने वैज्ञानिक भूमि सुधार लागू गर, क्रान्तिकारी भूमि सुधार लागू गर भन्ने त्यो त क्रान्तिकारी भूमि सुधार लागू गर्नु पर्यो सरकारले।
भूमि सुधार गठबन्धन सरकारले हाम्रो व्यवस्था गर्नुपर्छ जसरी पनि।
कि त यो के भने वाम गठबन्धन सरकारले कि त के भने वैज्ञानिक भूमि सुधार लागू गर्नु पर्यो, कि त क्रान्तिकारी भूमि सुधार लागू गर्नु पर्यो।
कि भए त सरकारै होइन,
गरिब जनता छन् त्यो होइन भने पनि हामी नेपालका नागरिक हौँ, खाना गाँस बास शिक्षा रोजगार हामीले पाउनु पर्दछ। यो राज्यले जिम्मा लिनु पर्यो। ठिक छ, जो व्यक्ति जहाँ लैजा भन्नु छ हामी उहाँ जानलाई हामी तयार छौँ। यो राज्यले मात्र जिम्मा लिनु पर्यो, हामी त्योभन्दा माथि हामी केही छैन। जित्त जाने राज्यले जिम्मा लिनु पर्यो। किन जब राज्यले जिम्मा लिँदैन
या व्यक्ति दियोस् या सरकार या व्यक्तिले गरोस् हाम्रो व्यवस्था, या चाहिँ सरकारले गरोस्, तर जिम्मा चाहिँ सरकारकै हुनुपर्छ। तर त्यत्तिकै हामी यहाँबाट जानेवाला छैनौँ।
आधाको घर डोजर लाएर नभगाउने अरे बस्नेलाई बस्ने हो भन्ने, आधालाई जानु पर्यो भन्ने। 9-9 वर्षको छोरा खुदै मेरो यो ठाउँमा बितिया छ। हाम्रो बसौँ भने घाँस छैन, बास छैन, खाउँ भने घाँस छैन। हामीलाई कसै सरकारले खानेपानीका धारा, बिजुली, बत्ती, हामीलाई अन्धकारमा बसोबास छ, हाम्रो केही पनि छैन। एउटा मेरो बहिनी भएको नाताले कल्पना हामीले आज यो लाइभमा कुरा गर्न पाएका छौँ।
अन्त व्यवस्था भए त आफ्नो सबै सरकारबाट पाउने राहतहरू पाउँथ्यो नि त पनि।
ठिक छ, हामी जान्छौँ, दलालसँग पनि जान्छौँ।
हाम्रो पनि त गल्ती छ।
लेखराज सुवेदी, कृष्ण सुवेदी, लेखराज भट्ट, त्रिलोचन भट्ट, मुख्यमन्त्री जति 7 नम्बर प्रदेशका कार्यकर्ता छन्, प्रतिनिधि प्रकाश शाह, सबैले हाम्रो यो भाषा सुनिदिनु होला, हाम्रो पीडा बुझिदिनु होला।
प्रतिनिधिहरू भनौँ न, कार्यकर्ता।
यति ठिक छ, तिमीहरू बुझ्दैनौ, हाम्रो केही पनि पहल हुन्न भनेपछि हामी नेपालको नागरिकता पोलेर भारतको मोदी सरकार जिउँदैछ, हामी नेपाल सरकार मुर्दाबाद, भारत सरकार जिन्दाबाद भनेर अब हामी गड्डा चौकी नागा नाग्नेवाला तयार तत्पर भइसकेका छौँ। हामी अर्काको जग्गामा हामीलाई राखेर फसाउनु चराउनु हामीलाई कसैले छैन। यो जवाब हाम्रो प्रत्यक्ष सुनिदिनु होला। जति मुख्यमन्त्री सर हुनुहुन्छ, दशाङ्गको बिन्ती छ, तपाईँले हाम्रा यी चार कुरा नसुनाए गर्ने हो भने हामी मोदी सरकार जिन्दाबाद, नेपालका सरकार मुर्दाबाद भनेर नेपाली नागरिकता तपाईँको नेपालमै पोलेर प्रशासनमा आएर आग लगाएर हामी भारतमा पस्नेवाला छु। बस यति हो मेरो भनाइ। हाम्रो दुःख पीडा यति बुझ्नुहुन्न भने मन्त्रीको सिट किन समाएर बस्नु भएको छ, त्यहाँबाट खारिज हुनुहोस्। तपाईँका लड्ने हतियार हामीलाई दिनुहोस्। विप्लवका कार्यकर्ता आएर हामीलाई धम्काउनु, हामीले केले लड्ने तिमीसँग? हामीलाई तागतै छ। हामी कार्यकर्ता हौँ भने बन्दुक धकाउने, धम्की धकाउने हामीले कति सहने महिलाले? हामीलाई कसले हेरेको छ? हाम्रो पीडा कसले बुझिएको छ? हामी ठिक छ, गौरी जोशीले दलालले पनि हामीलाई लिन्छ, जानु छ। यति पढ्ने हो भनेपछि हाम्रो लाल पूर्जा नक्कली हुनु, सक्कली हुनु पर्यो, हामीलाई नक्कली हुनु भएन। यो भन्नु पर्यो नि। त्रिलोचन भट्टले पनि हाम्रो जवाब सुन्नुपर्छ, लेखराज भट्टले पनि हाम्रो जवाब सुन्नुपर्छ। हामीले भोट दिएको लेखराजलाई र सुवेदीलाई नै हो। नगरपालिकाका मेयर उपमेयरले पनि हाम्रो जवाब सुन्नुपर्छ। यति यो एकतर्फे भएर यो पार्टीहरू धम्काएर हामी कसैको धम्कीमा रहनुभन्दा, अर्काको जग्गामा बस्नुभन्दा हामी मोदी सरकार जिन्दाबाद, भारत सरकार मुर्दाबाद भनेर तपाईँका नागरिकता तपाईँकै कार्यालयमा आएर जलाएर हामी भारत पस्न तत्पर भइसकेका छ हरैयाको शिविरको बासिन्दा। यो कुरा तुरुन्तै जानकारी गरेर हामीलाई खबर गरिदिनु होला। हस् त नमस्कार।
आखिर जति नै ठुलो जनता, जति नै ठुलो नेता भए पनि, जुन सिटमा बसे पनि, जुन कुर्सीमा बसे पनि उसले पनि खानै खान्छ, उसले पनि लुगाइ लाउँछ। र यहाँको जनतालाई यस्तो स्थितिमा छ कि न त खान सक्ने अवस्थामा छन्, न त लाउन सक्ने अवस्था छन्। यो प्रश्न कसलाई गर्नुपर्छ, गम्भीरताका साथ सोच्नुपर्ने हुन्छ। यहाँहरू जतिजनाले अहिलेसम्म यो लाइभ हेरिदिनु भयो, अहिलेसम्म जतिजनाले हेरिराख्नु भएको छ र योभन्दा पछि पनि हेरिदिनु होला र सेयर गरिदिनु होला सबैजनाले। यो माथिसम्म पुर्याउनको लागि एउटा अठोट मैले गरेको हो। यो शिविरको जनताहरूको दुःख, हामी चेलीबेटी मात्र होइन, यहाँका लोग्ने मान्छेहरू पनि पीडित छन्, पुरुष मान्छेहरू पनि पीडित छन्, आइमाई मान्छेहरू पनि पीडित छन्, आफ्ना श्रीमान गुमाएका छन्, छोराछोरी गुमाएका छन्। यहीँ फेरि अझ कतिको रगतको खोला बग्छ भोलि पर्सिसम्म। म फेरि पनि यहाँको एक एक जानकारी यहाँहरूलाई गराउँदै राख्नेछु र हामीसँग जोडिएर रहनुहोला भन्दै म यति बेला तपाईँहरूसम्म यो प्रत्यक्ष प्रसारणलाई बन्द गर्न चाहन्छु। सबैजनाले सेयर गरिदिनु होला। आखिर कतिसम्म, कहिलेसम्म सहन सक्ने गरिबलाई कहिलेसम्म शान्तिको सास फेर्न पाउने, यो जवाफ ठुला ठुला गृहमन्त्रीज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, प्रदेश नम्बर 7 का मुख्यमन्त्रीज्यूहरूसम्म पुर्याइदिनका लागि अपिल गर्न चाहन्छु। सबैजनामा अनुरोध गर्दै म कलाकार, सञ्चालिका, गायिका तथा मोडल यहाँबाट बिदा हुन्छु। नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।